यो बाटो चाहिँ मलाई साह्रो मन पर्यो। हेर्नुहोस् न, कति ठुलो मजाको फराकिलो बनाइदिएको रहेछ नि बाटो त। अब गाउँ बस्ती कमानतिर यतिको बाटो भए त हामीलाई त सफिसियन्ट छ नि। हेर्नुहोस् न कति राम्रो निक्लेको छ, हेर्नुहोस् त पारी पारी। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको अर्ग्यानिक ब्लगर मुकेश राई। अब यो अर्ग्यानिक ब्लगर पनि तपाईँहरूले दिनुभएको नाम हो, त्यसले गर्दा चाहिँ मैले मेन्सन गर्दैछु। अनि आज चाहिँ यो भिडियो चाहिँ मैले एकजना मेरो फेसबुकको फ्रेन्ड जसले चाहिँ मलाई यो फोटोहरू पठाएर भन्नुभयो हाम्रो पनि अब गाउँठाउँहरू देखाइदिनुहोस् भन्दाखेरि चाहिँ अब मैले मना गर्नु सकिनँ, किनभने हाम्रो दार्जिलिङको हरेक ठाउँहरू चाहिँ म देखाउनु चाहन्छु म पनि। अनि उहाँले पनि भन्नुभयो, त्यसले गर्दा चाहिँ मैले यो सानो भिडियो बनाउँदैछु। हुन त यो तपाईँहरूले देखेर चिन्नुभयो होला यो कुन चाहिँ गाउँ भनेर। यो चाहिँ अस्ति पनि मैले एकपल्ट बनाएको थिएँ, टकबर टी गार्डनको सानो भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नुभयो भएन। यदि टकबर टी गार्डनको पहिलाको भिडियो हेर्नु चाहनुहुन्छ भने मैले अलरेडी युट्युब अनि फेसबुकमा अपलोड गरेको छु, तपाईँहरूले गएर भिजिट गर्नु सक्नुहुन्छ। अनि यो पनि आज उहाँ एकजना मेरो फेसबुकको साथी जसले मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्टमा यो भिडियो बनाएको हो। यो पनि टकबरै पर्छ, तर यो चाहिँ अस्ति मैले देखाएको थिइनँ यो गाउँहरू चाहिँ, अनि आज म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ बडा पताबुङ टकबर टी गार्डन पर्दो रहेछ। उहाँले नै मलाई पुरा लेखेर पठाउनु भएको थियो। यो बडा पताबुङ टकबर टी गार्डन चाहिँ अब मैले पनि याद गरेको थिइनँ, तर एकदमै भन्दा पनि एकदमै राम्रो लाग्यो मलाई। यो बाटोहरू चाहिँ एकदम राम्रो लाग्यो, गाउँहरू एकदम शान्ति टाइपको अलग्गै रहेछ, राम्रो लाग्यो मलाई। हेर्नुहोस् न टी गार्डनहरू भयो। हाम्रो दार्जिलिङको हरेक ठाउँहरू यस्तो सुन्दर सुन्दर छ कि, तर अब हामीले निहाल्दैन क्या, त्यसो आफ्नो ठाउँहरूलाई निहालेर हेर्दैन कहिले पनि। तपाईँहरूले आफ्नो गाउँहरूलाई अब अलिक टाढोबाट मजाले फोटोहरू खिचेर हेर्नुहोस् त कति सुन्दर पो निक्लिन्छ त। यही फोटो हेर्नुहोस् न अब कति राम्रो निक्लेको छ बडा पताबुङ। अब अर्को पनि देखाउँछु म तपाईँहरूलाई। यो हेर्नुहोस् त, मलाई चाहिँ बाटै मन पर्यो, कति सुन्दर छ हेर्नुहोस् न। यो गाउँ पनि अलग्गै रहेछ के यो बडा पताबुङ। यो केराबारी पनि भन्छ यो गाउँलाई, तर अब केराबारी भन्दा चाहिँ अब प्रायः सबैले चिन्छ, र पनि अब बडा पताबुङ भन्यो भने चाहिँ अब त्यो अब बडा पताबुङहरू चाहिँ एड्रेसहरूतिर पनि लेख्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले मेन्सन गरेको छु बडा पताबुङ भनेर। हेर्नुहोस् न कति स्वच्छ, कति सफा, मजाको अलग्गै गाउँ है। हेर्नुहोस् त, तपाईँहरू यो गाउँबाट हुनुहुन्छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् ल। अनि यो फोटोहरू सबै उहाँले पठाउनु भएको हो। हेर्नुहोस् त कति सुन्दर निक्लेको छ, साह्रै मजाको। हाम्रो दार्जिलिङ त साँच्ची नै एकदमै हेरिरहँ जस्तो छ फोटोहरू। हेर्नुहोस् न यस्तो मजाले खिचेको छ फोटो। तल हेर्नुहोस् टी गार्डनहरू, फ्याक्ट्रीहरू, गाउँहरू कति राम्रो देखेको छ। राम्रो राम्रो पठाउनु भएछ तपाईँले फोटो। यो हेर्नुहोस् त तलबाट उकालो खिचेको रहेछ, कस्तो राम्रो निक्लेको छ। माथि सिंहमारी लाइन भयो, जो हाम्रो लेबुङ रोडको जो घरहरू छ माथि सिंहमारीमा रोपेको, त्यहाँनिर हेर्नुहोस् कस्तो मजाको निक्लेको छ। अनि यो टी गार्डन हेर्नुहोस्, रुखपातहरू हेर्नुहोस्, हरियाली कति राम्रो निक्लेको छ। यो हेर्नुहोस् न अब गाउँ कति सुन्दर छ हेर्नुहोस् त तपाईँहरूले, कति मजाको हेर्नुहोस् न। रोड पनि एकदम राम्रो बनाइदिएको रहेछ यहाँनिर। हेर्नुहोस् न रोड पनि एकदम राम्रो ठुलो खाले बनाइदिएको रहेछ। अनि यो गाउँलाई चाहिँ किन सुन्दर देखेको छ भने चाहिँ वरिपरि हेर्नुहोस् न टी गार्डनहरू भयो, रुखपातहरू, हरियाली हेर्नुहोस् कति सुन्दर मजाको देखिरहेछ। हाम्रो दार्जिलिङको हरेक ठाउँहरू राम्रो छ, मलाई त राम्रो लाग्छ। अब भ्यूहरू हेर्नुहोस् कस्तो राम्रो निक्लिन्छ, हेर्नुहोस् कञ्चनजङ्घा कस्तो राम्रो निक्लेको छ हेर्नुहोस् न। यो फोटो हुनु त अस्ति उहाँले 3 दिन अगाडि नै दिनुभएको हो, तर अब मैले टाइम नपाएकोले गर्दाखेरि चाहिँ यो भिडियो बनाउन सकिनँ। तपाईँले हेर्दै हुनुहुन्छ भने अलिकति माफी चाहन्छु, तपाईँको भिडियो मैले ढिलो बनाउनु पर्यो, किनभने बहुत फोटोहरू आएको छ, मैले फेरि त्यसमा छान्दा छान्दा हुन्छ। साथीहरूले, मेरो आफन्तहरूले थुप्रैले पठाउनु भएको छ फोटो, म चाहिँ त्यसमा चाहिँ अब सेलेक्सन गरिकन चाहिँ यो गर्छु। अब कसैले पठाउनु भएन भने चाहिँ फेरि म आफै प्रोभाइड गर्छु। अनि उहाँले भन्नुहुँदै थियो यो फोटोमा चाहिँ यो पारी जहाँनिर चाहिँ यो सूर्य उदय भइरहेको छ, यो एरिया छ जो यो स्पर देखिरहेछ, यो चाहिँ सबै अब उता फुपसिरिङ लेबुङ पर्छ अरे कि यिनीहरू सबै। हेर्नुहोस् न कति राम्रो देखेको छ हेर्नुहोस् त। यो एरिया चाहिँ सबै फुपसिरिङहरू पर्दो रहेछ। उहाँले मलाई लेखेर पठाउनु भएको थियो।
यो गाउँहरू हेर्नुहोस् कति राम्रो है। म त यस्तो गाउँठाउँ यस्तै मनपर्छ। हामी सानो हुँदाखेरि घाँस दाउरा गर्थ्यो जङ्गलतिर है, कति मजा आउँथ्यो। स्कुल छुट्टी भएपछि साथीभाइसँग खोलाहरू खेल्न जान्थ्यो। त्यस्तो चिजहरू याद आउँछ कि यो फोटोहरू देख्दाखेरि। यो पनि अब एउटा बम्बु हाउस जस्तो बनाएको रहेछ, मजाको। हेर्नुहोस् कति सुन्दर देखेको छ, मजाको है। यो चाहिँ टकबरमै पर्छ अरे, उहाँले भन्नुहुँदै थियो। यस्तो भ्यूहरू मजा मजाको निक्लिन्छ हाम्रो दार्जिलिङको कुनै पनि ठाउँबाट। मैले कति भिडियो बनाइसकेँ तर मैले आफ्नै टी गार्डनको बनाउनु पाएको छुइनँ। आफ्नो टी गार्डनको पनि बनाउँछु म। धेरैले सोध्नु हुँदै थियो तपाईँको घर चाहिँ कहाँ हो भनेर, मैले थुप्रोलाई बताइ पनि सकेँ। यो बाटो चाहिँ मलाई साह्रो मन पऱ्यो। हेर्नुहोस् न कति ठुलो मजाको फराकिलो बनाइदिएको रहेछ नि बाटो त। अब गाउँ बस्ती कमानतिर यतिको बाटो भए त हामीलाई त सफिसियन्ट छ नि। हेर्नुहोस् न कति राम्रो निक्लेको छ, हेर्नुहोस् त पारी पारी। हामी यो जति पनि हामीले यो फोटो हेर्दैछौँ टी गार्डन रोडहरू, यसलाई चाहिँ मजाले चाहिँ केले सुहाएको छ भने ब्याकग्राउन्ड हेर्नुहोस् न, कञ्चनजङ्घा कति मजाले खुलेको छ है, मजाले खिच्नु भएको रहेछ फोटो पनि। यो हेर्नुहोस् कति राम्रो निक्लेको छ हेर्नु न गाउँ हेर्नु न, मलाई गाउँ साह्रो मन पऱ्यो बडा पताबुङ। हुन त म गएको छुइनँ त्यतातिर, तर अब यो फोटो हेर्दा चाहिँ साह्रो मन पऱ्यो मलाई। तपाईँहरू त्यतातिरबाट कोही हुनुहुन्छ अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियो लाइक सेयर कमेन्ट गर्नुहोस् है, युट्युबमा सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा अरू अरू गाउँको हामीले सबैको भिडियो बनाउनु पर्नेछ। तपाईँको साथ सपोर्ट चाहिएको छ। तपाईँको कमेन्टले मलाई एकदमै भन्दा पनि एकदमै खुसी बनाएको छ। बहुत राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। यो हेर्नुहोस् न हाम्रो रोपवे यति डेभलप भएर गइसक्यो दार्जिलिङ। हुनु चाहिँ अब त्यत्तिको चाहिँ गरेको हो, ठिकै छ, हाम्रो राम्रै छ यतिको। म हमेसा भन्ने गर्छु हाम्रो आफ्नो ठाउँलाई कहिले पनि अब निचा देखाउनु हुँदैन अरूको छेउमा। सानोतिनो जे अब कमिया छ त्यो हुँदै गर्छ, हरेक ठाउँमा हुन्छ त्यो संसारको। अहिले म जहाँ बसेको छु यो इन्डियादेखि बाहिर पनि त्यस्तो कमियाहरू देखा पर्छ क्या। हाम्रो आफ्नो ठाउँलाई कहिले पनि त्यस्तो निचा देखाउनु हुँदैन। तपाईँहरूलाई रिक्वेस्ट छ। हेर्नुहोस् न भ्यू हेर्नुहोस् न, यो बाटोबाट कति राम्रो देखेको। बडा पताबुङ पनि एकदम राम्रो लाग्यो मलाई जग्गा। हेर्नुहोस् त यो यता राइट साइडमा भएको चाहिँ बडा पताबुङ रहेछ, केराबारी पनि भन्छ। अनि यो तलनिर देखेको चाहिँ यो चाहिँ जहाँनिर अस्ति रोपवे गएर रोपवे त्यो स्टेसन छ त्यो एरिया हो यो चाहिँ। यो हेर्नुहोस् न, अस्ति मैले तपाईँहरूलाई भिडियो बनाएको छु। यदि तपाईँहरूले त्यो टकबरको अर्को टी गार्डनको भिडियो हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले गएर हेर्नुहोस्, युट्युबमा पनि छ। मेरो युट्युबको च्यानलको नाम चाहिँ @mountainview79 छ। 79 चाहिँ मेरो डेट अफ बर्थ हो, त्यसले गर्दाखेरि फेरि एकपल्ट भन्दैछु, मेरो युट्युब च्यानलको नाम चाहिँ @mountainview79। तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ अनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है। यो हेर्नुहोस् न, यो एरियाको चाहिँ अस्ति मैले भिडियो बनाएको छु, तपाईँहरूलाई मन पऱ्यो भने त्यसमा पनि लाइक सेयर कमेन्ट गर्नुहोस्। कति राम्रो छ हेर्नुहोस् न। टकबरलाई चाहिँ अब त्यसै पनि ठाउँ राम्रो छ होइन, पहाडी इलाकामा मजाको वरिपरि भ्यू देख्ने। अनि त्यसमा चाहिँ थप के छ भने अब त्यहाँ रोपवे छ क्या, रोपवे स्टेसनहरू छ। अनि त्यसले गर्दाखेरि तल गएर अलिक घुम्ने जग्गाहरू छ, होमस्टेहरू छ। त्यसले गर्दा पनि अब अहिले टकबर चाहिँ एकदमै अब प्रचलित भएको छ। यो गाउँ चाहिँ हो, यो देखेको चाहिँ उतापट्टिको हो जहाँनिर चाहिँ रोपवे स्टेसन छ। अनि यो चाहिँ हो मैले कुरा गरेको बडा पताबुङ भनेर। हेर्नुहोस् त, कम्ती गाउँ तर मजाको रहेछ। हेर्नुहोस् त कति सुन्दर, कति सफा, अब एकदम स्वच्छ, शान्ति, केही अब त्यस्तो प्रदूषणहरू केही नभएको मजाको जग्गा। यो पनि त्यही गाउँ हो, हेर्नुहोस् न माथिबाट खिचेको रहेछ, कति मजाको। हेर्नुहोस् न, वकहरू गर्ने जग्गाहरू पनि राम्रो, पारी पारी भ्यूहरू पनि राम्रो। घाँस दाउरा जङ्गलपात गर्नु लागिलाई चाहिँ बहुत राम्रो रहेछ यहाँतिर, किनभने अहिले प्रायः मान्छेहरू अर्ग्यानिकपट्टि लागेको छ क्या, त्यसले गर्दा गाउँ ठाउँै मन पराउँछ। अब मलाई पनि त गाउँ ठाउँै मनपर्छ, हरेक चिज अर्ग्यानिक खानु पाउँछ, आगोमा पोलेको रोटी है, सिलौटोमा पिनेको अचार, त्यस्तो त कहाँ हुन्छ त प्लेन साइडतिर हामी जहाँ बस्छौँ।
गाउँठाउँ गाउँठाउँै हुन्छ। त्यसले गर्दा हरेक मान्छेलाई गाउँठाउँको माया लाग्छ। यो चाहिँ लास्ट फोटो हो, हेर्नुहोस् कति राम्रो निक्लेको छ। क्लाउडहरू हेर्नुहोस् कति मजाले सबै बसेको छ। यस्तोले गर्दाखेरि टुरिस्टहरू एकदमै आकर्षित हुन्छ क्या हाम्रो दार्जिलिङमा। यो भिडियो मैले तपाईँहरूको अब फेसबुककै साथीको रिक्वेस्टमा बनाएको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले पनि यसमा कमेन्ट गर्नुहोला। मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्, लाइक गर्नुहोस्। ल हुन्छ, अब नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै यहाँ अहिले चाहिँ यहीँसम्म। धन्यवाद सबैजनालाई।